Hello guys, welcome or welcome back to my channel. आज चाहिँ डे 3 इन ग्लासगो। आज चाहिँ हामी स्कटल्यान्ड ग्लासगोमा छौँ, तर हामी चाहिँ एडिनबरा जाँदैछौँ। सो हामीहरू सबै रेडी हुँदैछ, सबैजना रेडी भएर सबै कुर्दैछौँ। कोही रेडी भइसक्यो, कोही रेडी हुँदै हुनुहुन्छ। अनि त्यसपछि we are heading to Edinburgh. So let's go Edinburgh. हामी चाहिँ लाग्यौँ है एडिनबरातिर। आजको घुमाइ एडिनबरातिर होइन? चट्ट लाएर गाइस। हामी चाहिँ हिँड्यौँ, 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 हिँड्यौँ।
राम्रो देखिने पनि।
यो अगाडिको पुरानो बिल्डिङ भनेको छ, यतैबाट पो।
Then take the first left onto Greenside Road.
सबैजना हिँड्यौँ। ए बदमास। ठिकै छ। ल, हामी चाहिँ क्यासलतिर हिँड्न गयौँ है। अब क्यासलतिर जाने बाटो बाटो हिँड्दै सबैजना जम्मा भइसक्यो। अनि अब क्यासल यता आयौँ हामी। कान्छु, कुना कुना प्लिज। एडिनबरा आइपुग्यो हामी। अब यहाँ सुन्नुभएको छ के हो, यहाँको त्यो बजाउँछ नि म्युजिक के, त्यो हो क्या। बेबी अगाडि गएछ ऊहरूसँग, अगाडि छ बेबी त। यस्तो छ हाम्रो यहाँ एडिनबराको बाटोहरू यस्तो छ। बच्चाहरू। भुटुटु त अगाडि भागेको थियो क्या अघि, ऊ दिदीहरूसँग हिँडेछ क्या त्यो। अङ्कल, ठिक छ? यस्तो कति राम्रो हो यो ठाउँ। कस्तो आनन्द, कस्तो राम्रो के। हेर्नु न, बिल्डिङहरू कस्तो राम्रो राम्रो, क्यासलहरू, यो सबै क्यासलहरू हो अगाडिको यो सबै।
हामी त पहिला आउँदा यसमा बस्न पनि गएको थियो। अर्को
यस्तो राम्रो यस्तो ठाउँमा आएँ।
रमाइलो। ए छाना, छाना नि आयो? हँ? छाना नि आएको हो? आएको हो? कता आएको तिमी?
ऊ त्यहाँबाट राइट रहेछ है प्याटर्न।
रमाइलो। ए छाना, छाना नि आयो? हँ? छाना नि आएको हो? आएको हो? कता आएको तिमी?
ऊ त्यहाँबाट राइट रहेछ है प्याटर्न।
दुईटा भ्लगर छुक्यो। ठक्कै ठक्कै।
नेपाली।
मेरो बुढा त हरायो क्या फेरि।
कहाँ हो जाने?
खै लिएर हिँड्नु। टाटाको कपडा लगाएर फोटो खिच्नुपर्छ।
जोड ल्याऊ। मैले खिचेँ भने राम्रो हुन्छ।
किन पछा खिच्दिन्छु।
कान्छु गयो कि
कान्छु।
ल, आज स्कटल्यान्ड यहाँ एडनबरा आएर कस्तो भइरहेछ?
एकदम दामी। थाक्यो।
उकालै उकालो है। दिदीहरू त्यहाँ पुगिसक्नु, हामी चाहिँ अझै यहाँ उकालो चढ्दैछौँ। ए, थाक्यो, अझै हिँड्नु। कस्तो ठाडो उकालो चढेर आउनु परेछ। यी दिदीहरू दाईहरू आउँदै हुनुहुन्छ। कहाँ छ? यता हेर्नु त। थाक्यो है, खतरा उकालो। ल, ठाडै उकालो छ। ल, हामी यो मेन मार्केटमा आयौँ। अन्त बच्चाहरूको लागि यता चाहिँ खै दिदीहरू, हेमा दिदीहरू त्यहाँबाट हिँड्दै आउँदैछ। Welcome to Edinburgh Castle. हामी आइपुग्यौँ। अब चाहिँ टाटनको फ्याक्ट्रीमा जाने। बनाउने रहेछ। यो क्यासल कति राम्रो हो। दिदी, ठिक छ? थाक्यो। सपिङ गर्न आएको एडनबराको यो फ्रिज म्याग्नेट। अनि यहाँ चाहिँ टाटनको पाउँछ क्या, टाटनहरू। अनि टाटनको सामानहरू के के किन्न आएको हामी यहाँ। टाटनको चाहिँ यहाँ चाहिँ यसरी दिन्छ। अनि बोलाउनु भयो? ओके। हो त, टाटनको हो क्या। अनि यहाँ हो क्या दाइ फोटो खिच्ने? ऊ त्यहाँ, ऊ देख्नुभयो त्यहाँ? फोटो खिच्न जाने हो क्या अहिले? सबै कपडा लगाउनु यहाँ अगाडि। यहाँ फोटो खिच्ने हो कि त्यहाँ कपडाहरू दिन्छ अनि खिच्ने। सबैजना सपिङ गरेर हिँड्दैछौँ। क्यासल चाहिँ आज बन्द भएछ, त्यही भएर हामी गएनौँ। अब चाहिँ यहाँ यसो हल्का फुल्का केही खान जान लागेको, भोक लाग्यो सबैलाई अलिअलि। Let's go त नि, जाम जाम जाम। एक्सपिरियन्स गर्न जानु मन लाग्यो दाइलाई, अघि भन्नुभएको। के भइरहेछ?
The land of
यहाँ छिरैमै गाइस चाहिँ। जता पनि त काट्नै पर्छ नि।
सप जाने त्यसो भए। दोकान जाऊँ, भिस्कीको सप जाऊँ न बरु।
भिस्कीको।
यस्तो रहेछ सबै, यस्तो छ। महँगो महँगो रक्सीहरू छ त्यहाँ छ, 1500सम्मको रक्सीहरू छ। आज त कस्तो डेन्जर भिड छ क्या, किन भिडै भिड, कति साह्रो भिड हो। हजुर हजुर, भइहाल्छ नि। हामी नि बुढाबुढी फर्स्ट टाइम आएको, लिँदै हुन्थ्यो कसैले फोटो। रमाइलो हुँदैछ।
मलाई भनेको।
जाऊँ। हामी चाहिँ खाने ठाउँ खोज्दै हिँड्दैछौँ सबैजना। भोक लाग्यो सबैलाई, अब खाने ठाउँ खोज्दैछौँ। सबै हिँड्दै फिर्दै यहाँ खाना खान आउन लागेको कोस्मोमा, त्यसैले हिँड्दैछौँ सबैजना। अब पुगेपछि हेरौँ है त। पुग्यौँ हामी खाने ठाउँमा पुग्यौँ, सबैजना कुर्दैछौँ पालो। 20 जनाको बुकिङ गरेछ हामीहरू यो सबै ग्रुप होइन, सबैजना ग्रुप यहीँ छन्। 20 जनाको बुकिङ गरेछ, त्यही भएर कुर्दैछौँ हामी। कस्तो क्युट के डेकोरेसन, कस्तो क्युट। चाहिँ ए सबै कुर्दैछौँ। धेरै मान्छे भयौँ हामी। बुकिङ गरेको पनि कति ऊ भएको त नि अनि। ओइ लड्न है त भङ्गै साने ओइ ओइ। हामी यहाँ एक लट दुई लट तिन लट खाएर पनि भ्याउने बेला भइसक्यो। उहाँसम्म, उहाँबाट उहाँसम्म छ हाम्रो टोलीहरू सबै यहाँ खाँदै बस्छ। ल गाइस, अब खानासाना खाएर हामी चाहिँ घरतर्फ पनि लाग्यौँ। घर भन्नाले अब ग्लासगो अझै पनि हाम्रो 2 दिन बाँकी छ, त्यो थर्सडे अनि फ्राइडे बल्ल हामी फर्किनेवाला छ। आज चाहिँ वेडनेसडे, आज चाहिँ एडनबरा घुम्ने पालो। ए होइन, हामी जाँदा जाँदै अझै एउटा ठाउँ जान्छौँ कि क्या हो, त्यही पनि गयो भने देखाउँछु, गएन भने त अब त्यही हो। आजको लागि यति नै, धेरै धेरै धन्यवाद, बाई। ल हिँडेमै फेरि होइन, घोडा भएको दुईवटा घोडा भएकोतिर जाने रे।
हो भन्छ मान्दैनन्, तिनैजना मान्दैनन्, एकजनाले नमान्ने चाहिँ एउटा कुरा, तिनैजना नमान्ने।
ल जाऊँ न त, let's go guys.
Meeting गर्नु
कहाँ हो दुईवटा घोडा भएको? हामी दुईवटा घोडा हेर्न आएको रे, दुईवटा घोडा। म त बादल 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 जस्तो देख्छु त।
तिनैजना कता भयो क्या,
यो घोडा पो हो यो?
बाटोबाटै फोटो खिच्न साथी भएर
ओ नाइस, कस्तो ठुलो घोडा रहेछ त। मलाई सानो घोडा होला भन्ने।
कताबाट जाने रहेछ? जाने ठाउँ हुनु पर्यो।
त्यो हो होइन।
फाइनली आइपुग्यो हामी पनि। 10 बजिरहेछ, यस्तो उज्यालै छ
फाइनल्ली पुग्यो, फाइनल्ली भेट भयो, फाइनल्ली।
होइन? रातिको 9 हो कि 10 बजिरहेछ, यस्तो उज्यालै छैन होइन कान्छा? मलाई फाइनली आइपुग्यो पापा। तिनवटा चारवटा म्याप हेर्दै
किन अघि हामीलाई मेन रोडमा लगेर खेर आयो?
के भने हामीलाई त कस्तो दुःख दिएको त है।
ल घोडा खोज्दा, दुईवटा घोडा खोज्दा खोज्दा भयो हामी दुईवटा घोडा खोज्दा खोज्दा कहिले देखिन्छ, कहिले देखिन्छ, कहिले देखिन्न, कहिले के भएको है।
कता फेरि यहाँबाट नदेखेँ, उहाँ टाढा
तिनवटा
अघि त्यहाँबाट बाहिरबाट देखिएको थियो।
फाइनली घोडा भएको ठाउँमा आइपुग्यो। रातिको 9 बजी हिँड्दैछौँ हामी यहाँ।
किनभने अघि आयो नि।
त्यो अर्कैमा आयो होइन?
तिनीहरू अर्को रुटमा आयो, तपाईँको अर्को रुटमा आयो।
पनि अब घोडा हेरौँ, घोडामा फोटो खिच्छौँ है त। घाँस यस्तो है, कस्तो घना जङ्गल जस्तो क्या घाँस हेर्नु नि दिदी, कत्रो कत्रो घाँस।
त्यही भने। त्यही भने।
यो त लसुनको पत्ता जस्तो रहेछ त यहाँ, हेर्नु न है, लसुनको पत्ता।
त्यही भने।
बिरयानी बनाएको हेर्नु न दिदी है, कस्तो दामी बनायो, कस्तो मजाको लाग्यो।
हजुर। त्यही भने।
थिचिसकेँ मैले।
कहाँ गएको सोनु तिमी?
हामी घोडा हेर्न जान लाग्छौँ। हेर्नु कति राम्रो ठाउँ। अहिले रातिको 9 बजे छ। रातिको 9 बजे यस्तो उज्यालो कहीँ हुन्छ?
हुन्छ।
यहाँ हुन्छ। रमाइलो छ हामीलाई, कस्तो राम्रो ठाउँ कि है।
त्यही त।
मन पऱ्यो साह्रो मलाई।
त्यही भनेको।
धन्यवाद। ए तपाईँ कति राम्रो है। हामी चाहिँ यहाँ रातिको 9 बजे घुम्न हिँडेको स्कटल्यान्डमा एडिनबरामा। यहाँ घोडा हेर्न हिँडेको। घोडा चाहिँ कहाँ छ थाहा भएन। अलि यता आउनु न, यता घोडा देखाउनुहोस् त। घोडा हेर्नु न, त्यो घोडा हेर्न आएको हामी। लेक हेर्नु न कति राम्रो है।
हो।
म आएको छु।
आछ आछ।
हामी यहीँ घुम्न आएको। सो let's go guys, हिँडौँ। हेर्नु त कति राम्रो भ्यू।
घोडा पानी खान आएको।
तर यो चाहिँ एकदम पर्फेक्ट टाइम रहेछ क्या। अहिले चाहिँ शीतल पनि छ। म आएको छु कि आएको छैन फ्रेममा?
आछ आछ।
अनि शीतल पनि छ अनि राम्रो पनि। एकछिन जाऊँ त यहाँनिर। यहाँ जान नमिल्दो रहेछ अहिले। हेर्नु त, यस्तो आनन्द लाग्दो के है, यस्तो आनन्द लाग्दो। वेदर पनि यस्तो दामी भएको छ अहिले वक गर्नको लागि। ल हेर्नु त, आउनु त। अनि यो चाहिँ हल्का फुल्का पार्क रहेछ। अनि यहाँबाट यो भ्यू हेर्नु न, यस्तो दामी है, खतरा भ्यू छैन त?
छ।
ल हिँडौँ, let's go guys. अब घोडानिर पुगेर खिच्छु है त। ल देख्नुभएको छ यो घोडा, दुईवटा घोडा यही हेर्न आएको हामी होइन। हेर्नु न लोकेसन यस्तो दामी। Oh my God, I'm in love in this place. ऊ त्यो दुईवटा घोडा, त्यही घोडा हेर्न आएको हामी। And the location, oh my God, so beautiful. I'm in love with this place. हेर्नु न, छेउमा सानो लेक पनि छ नि त होइन। अनि अघि उता सानो लेकमा स्वानहरू पनि थियो क्या। अनि यहाँ चाहिँ यस्तो रहेछ होइन, सानोतिनो हिँड्ने बाटो पनि कस्तो राम्रो भयो। अब यहाँबाट चाहिँ हामी बसेको ठाउँ होटल चाहिँ ग्लासगोमा लगभग 1 घन्टाको रहेछ। सो it's ठिकै छ, तर रातिको 9 बजे नै हेर्नु न, ओ my God है, उज्यालो कति रमाइलो के। मलाई त खतरा मन पर्यो यो ठाउँ। Oh my God, look at this place. Oh my God, हेर्नु न, my God, ओहो। तर यो ठाउँ चाहिँ यो टाइममा आउँदा चाहिँ एकदम बेस्ट। दिउँसो आउँदा चाहिँ सायद यति साह्रो यसरी हावा आउने, अनि दिउँसोतिर चाहिँ अब हावा चल्दैन, अनि त्यही माथि घाम पनि लागेको हुन्छ, अनि यो बाटो हिँड्न पनि झ्याउ लाग्छ। तर अहिले चाहिँ हामी ठ्याक्क खाना खायो, डिनर गऱ्यो, टक्क हिँड्नको लागि best place. I just love it. हेर्नु न, oh my God, so beautiful. त्यो ल्यान्डस्केपहरूमा देख्छ, क्यालेन्डरहरूमा देख्छ नि यो फोटोजहरू, it looks like that के। Oh my God, love this place. ल है, घोडानिर भेट भयो सबैजना,
यहाँबाट पो खिच्नुपर्ने हो।
यहाँनिरबाट।
बल्ल घोडानिर भेट भयो सबैजना। ल ल,
डेस्टिनेसन लेफ्टमा छ भनिदियो।
Now we're about to go home now. We're about to go home. Yeah, but we're about to go home.
लिएर तेरो डेस्टिनेसन लेफ्टमा छ, घोडा देखिरहेको छ।
Go down, fast, fast, fast.
अब हामी यहाँबाट नि फर्किँदैछौँ गाइस। यो पनि हेऱ्यो। Let's go home now. ल है त, जाम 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 गर जाम गर जाम गर जाम गर जाम। आएर फोटो खिचेन भने दाइ स्कटल्यान्ड आएको होइन भनिन्छ अरे क्या, बुझ्नुभयो? त्यही भएर यहाँ आएर फोटो खिचेको हामीले। ल, हाम्रो धोका नि मरियो गाइज र अब हामी फर्किँदैछौँ। हामी सबैको धोका पुग्यो। टिकटक बनाएर हुन्छ कि के गरेर हुन्छ, सबै धोका पुग्यो। ल है त, हामी चाहिँ अब फिर्ता जाँदैछ घर। कस्तो दामी, तर भ्यू चाहिँ यस्तो दामी आउने क्या। यसको लाइटले गर्दा नि कति राम्रो हुने क्या है। यस्तो राम्रो आएको थियो। अब त चिसो चिसो हुन लाग्यो, हावा कस्तो चल्यो। यो हावाले अब टाउको दुख्ला जस्तो छ।
त्यो एक्जलहरू यत्रो आउँछ नि बक्सा, काठको बक्सामा हो, त्यत्रो त्यत्रो भरि टन टन ल्यायो।
त्यतिखेर चाहिँ लाउरेहरूलाई चाहिँ हेभी गेट दिन्थ्यो क्या, त्यो चाहिँ सबै हेभी गेट होइन, अनि सिपिङ गरेर आउँथ्यो।
आउनु आउनु।
हेभी गेट भनेको
अब
यसरी हिँड्नु परेको छ हामीहरू।
बिस्तारै बिस्तारै।
लाइट बाल्दैछौँ हामी।
त्यस्तो हेभी गेटभरि टन्नै ल्याउँथ्यो क्या दिदी। अनि त्यो हेभी गेटभरि टन्नै लिएर आउनलाई त अहिलेको प्राइसले भन्ने हो भने त त्यहाँ केही नभए पनि 40-50वटा थानको कपडा हुन्थ्यो कि। भनेको अब 40-50वटा भनेको त अहिले त एउटा त्यसको एउटा थानको केही नभनेको पनि 200 पाउन्ड जस्तो लाग्यो क्या त।
ठिक छ।
अनि 40-50वटा 200
इमर्जेन्सी गएर आएको।
4-5 हजारै भयो नि त अहिलेको पैसामा होइन। त्यो बेलामा त त्यत्रो ल्याउने भनेको त एकदम एफोर्डेबल थियो रहेछ।
What is this? के हो यो चाहिँ?
अनि त्यो एउटा पछ्यौरा हुन्छ नि, त्यो पछ्यौरा कति 2 मिटर?
अँ।
बच्चाहरूलाई स्लाइड खेल्न लगाउने।
पछ्यौरा नर्मली 2 मिटरकै हुन्छ नि त। अब अहिलेको प्राइसमा हेर्ने हो भने मिटरको 70 टाइम्स 2 गर्दाखेरि
हामीहरू वक गर्दैछौँ सबैजना।
140 भयो।
है, रमाइलो हुँदैछ बेलुका बेलुकाको वक। अब गाडी लिएर जानु आँटेको। आया। यहाँ गफ गाफ चल्दैछ। टाटन साह्रै महँगो भयो अरे। कति भयो अरे टाटन? 1 मिटरको 75 पाउन्ड थियो क्या। 1 मिटर 75 भनेको त कम्तीमा 2 मिटर चाहियो पछ्यौरा ओढ्नलाई। त्यो त अब एउटा पछ्यौरालाई पर्ने भयो। साह्रै महँगो। तर अस्तिको पालि हाम्रो तिनवटा लिएर जाँदाखेरि त्यतिखेर त 40 हो कि 50 पाउन्ड समथिङ थियो क्या, 4 वर्ष अगाडि। टाटन पनि
3, 4, 35 थियो त।
त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्वालिटीहरू रहेछ है, different different quality, different different हो। यस्तो महँगो, तर जस रमाइलो भयो बाबै। एउटा घोडा हेर्नको लागि, दुइटा घोडा हेर्नलाई हामी कम घुम्यौँ।
घोडा धसारी धसारी।
अनि त्यही माथि घुम्यौँ घुम्यौँ, अनि त्यसपछि लास्टमा केही सिप नलाएर दाइले लोकेसन पठाएर, फेरि लोकेसन नि हेर्न नआउने मान्छेहरू। त्यसपछि फेरि मैले कान्छाको फोन लिएर लोकेसनलाई होइन खिचेर डाइरेक्सन हालेर बल्ल आइपुगेको। कम्ती त भएन हामी। आया। तर कस्तो गर्मी बेला भएर यत्तिको पनि हिँड्न सकेछौँ हामी। वेदर पनि राम्रो, अनि त्यही माथि उज्यालो नि भयो नि त गर्मी भएर, गर्मीको ऊ भएर होइन, सिजन परेर। अनि हामी त आयौँ, रबिन दाइहरू खोइ त? ए, गाडीको मान्छे अनि दिदी, रबिन दाइ हो त नि? ए हो, म त गाडी फेरि यहाँ आउँदाखेरि स्वान देख्नुभयो दिदी? ए, एउटा स्वान थियो नि।
त्यो के अरे, अब बेलुका बेलुका त के जाम्ला र, भरे मगरमच्छ आउला। नाइस। तर यहाँ चाहिँ अलिअलि एउटा स्ट्रिट लाइटहरू चाहिँ राख्नु पर्ने के अरे होइन, माथि नराखे नि भुइँमा के अलिकति हुन्छ। त्यतिको त कहाँ देखिन्छ त नि अँध्यारोमा।
नेपालमा यस्तो ठाउँमा हिँड्यो भने के हुन्छ?
अबे।
के आउँछ? श्रीदेवी आउँछ होइन?
क्या हुन्छ हुन्छ। ए, भ्यागुता कराहा। सुन्नुभयो? भ्यागुता कराहा। कान्छा, रोक्दै हिँड न, के हो? आफै भन्छ, आफै टुइटुइ हिँड्छ यहाँ। हेलो त नि, हामी अब पुग्न आँट्यौँ गाडीतिर। Let's go. त्यहाँ चाहिँ पोखरी छ। पोखरी छ क्या त्यहाँ। ए, पोखरी। स्वान थियो अघि नै त, अहिले त कता गयो? बिचरा एउटा मात्र रहेछ। हजुर। ल, let's go त्यसो भए। अब यति नै हो। हामी चाहिँ गयौँ अब घरतिर, गाडीमा चढ्छौँ अनि जान्छौँ। अब हिँडौँ।
तिमी आयौ नयनको मझेरीमा, तिमी छायौ यो मनको अँधेरीमा, तिम्रो खाँचो थियो।
ल, अब हामी यहाँबाट नि फर्किँदैछौँ गाइस। यो पनि हेऱ्यौँ। Let's go now. ल है त, जाम जाम जाम, घर जाम, घर जाम, घर जाम, घर जाम। ल, अब यहाँ घुमेर हामी पनि घरतिर लाग्यौँ। ल, I'll see you guys in next vlog. See you guys. Bye. Bye, guys. Bye. Bye.